नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुक गम्भीर राजनैतिक संकटमा फस्न थालेको छ। जनताको प्रतिनिधित्व हुने स्थानमा हाना मार छ। संसदलाई राजनैतिक दलहरूले उत्तरदायी बनाउने मामलामा सोच्नै सकेको देखिन्न। सत्तादेखि सत्तासम्मको यात्रा अनवरत चलिरहेको छ। लोकतन्त्रमा संसद सञ्चालनको आफ्नै ढाँचा र मान्यता छ। आवधिक निर्वाचन र त्यसबाट आउने प्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनेको हेर्ने चाहना जनताको हुन्छ नै, तर दलहरू मैमत्त बन्दैछन्। कङ्ग्रेसलाई सत्ता चाहिएको छ, सत्तालाई त झन अपराध र जनताका पीडा भन्दा सत्ता नै प्यारो बनिरहेको छ। यसैको कोपभाजनमा परेको छ संघीय संसदको दुवै सदन। लोकतन्त्रको चिरहरण भए कस्तो हुन्छ भन्ने जान्न बुझ्न आजकै दिन हिरासतमा हत्या गरिएका पत्रकार कृष्ण सेलिचुकलाई सम्झिए पनि हुन्छ। कला, साहित्य र पत्रकारिता मार्फत जनतालाई चेतना दिने क्रान्तिकारी सेललाई तत्कालीन राज्यले निर्मम हत्या गरेको थियो। हिरासत यात्रा नै उनको जीवनको अन्तिम यात्रा बनेको थियो। सेलले मात्रै मुलुकका लागि जीवनको आहुति दिएका भने होइन, तर मैमत्त राज्य यस्ता दृष्टान्त थुप्रै छन्। त्यो बेला निरङ्कुश शासन विरुद्ध लडिरहेका जनता र अहिले पनि एकखाले निरङ्कुशताकै विरुद्ध लडिरहेका जनतामा फरक के? प्रश्न यो हो। लाखौं जनता सडकमा छन्। रगत पसिनाको कमाई जम्मा गरे पनि सहकारीले बिल्ली बाट बनाइदिएको छ। लाखौं नागरिकले खाई नखाई जम्मा गरेको सम्पत्तिको चिन्ता छोडेर प्रतिपक्षी एकै व्यक्तिमा केन्द्रित भएको छ भने सत्तापक्ष प्रतिपक्षको कुरै सुन्न तयार छैन। छानबिन गरौँ भन्नुको तात्पर्य दोषी करार गरौँ भन्ने त पक्कै होइन। सत्तादेखि सत्तासम्मको यात्रा धेरै लामो हुन्न। राणा राजाको शासन अन्त्य भएको युगकै मानिस अहिले पनि सत्तामा छन्। उनीहरूले हेक्का राख्नुपर्छ। जनतामा आक्रोश, पीडा, दमन, शोषण र अतिको भारी बोकाइयो भने उलटपुलट हुन्छ। सरकारले ध्यान दियोस्। सदनलाई प्रतिपक्षीको मैदान बनाउने मौका दिने काममा नचुकोस्। संसदीय समिति बनाएर निष्पक्ष छानबिन गर्ने वातावरण मिलाओस्। लोकतन्त्र केही नेताहरूको बपौती होइन, साझा मुद्दाको रूपमा लोकतन्त्रको रक्षा गर्ने काम गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित। संसदीय समितिमा सहमति जुट्ने प्रधानमन्त्रीको विश्वास। सरकार निरङ्कुश भएको भन्दै चुनौती सामना गर्ने कंग्रेसको चेतावनी।
सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ।
गृहमन्त्री रवि विरुद्ध संसदीय समितिको मागसहित सडकमा कंग्रेस। पोखरामा पनि सहकारी पीडित आन्दोलित। रविको नागरिकता, राहदानी र सहकारी प्रकरण उछालिँदै। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बरालिए अर्थशास्त्रका दिग्गज स्वर्णिम वाग्ले आफ्नो विज्ञता भुलेर नेपाली कंग्रेसमाथि आक्रोश मात्रै।
यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ।
निजी मेडिकल कलेजलाई डीएम तथा एमसीएचको सिट पाउनै सकस। सरकारको 9 तहको स्वास्थ्य कर्मीको तलब स्केल बराबरको निर्वाह भत्ता सुनिश्चित गर्नुपर्ने बाध्यता।
एउटा डिएम गरेको विद्यार्थीलाई त्यो रकम उपलब्ध हुनुपर्छ।
र बैंकहरूको प्राथमिकतामा रहेको डिजिटल कारोबारमा नयाँ किसिमका ठगीका घटना बढ्दै, अन्जानमा अवैध क्रिप्टो तथा बेटिङ कारोबार गर्दा समस्या।
साक्षात गराउनु पर्छ, कहाँ कहाँ जोखिम हुनसक्छ त, के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू छन्।
हामी निरन्तर न्युजमा छौँ। संघीय संसदका दुवै सदन सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको अड्कोको कोपभाजनमा परेका छन्। सत्तापक्षले प्रतिपक्षलाई पेलेरै जाने रणनीति अख्तियार गरेपछि कंग्रेस संसदमा मात्रै नभएर सडकमा समेत उत्रिएको छ। सरकारले संसदको डेडलक खुल्ने विश्वास व्यक्त गरे पनि कंग्रेस चुनौती सामना गर्ने चेतावनी दिने स्तरमा पुगेको देखिन्छ। एक रिपोर्ट।
संघीय संसदका दुवै सदन सहज ढंगले चल्न सकेका छैनन्। प्रतिनिधि सभामा सत्ता पक्षले पेलेरै संसदका काम कारबाही अघि बढाएको छ भने प्रतिपक्षले विरोध गरिरहेको छ। यता राष्ट्रसभामा पनि यही हालत छ। विवाद र अवरोधका बीच सरकारले नीति तथा कार्यक्रम पारित गरिसकेको छ भने कंग्रेस सडकमा निस्किएको छ। प्रतिनिधि सभामा संसदको डेडलक छिट्टै खुल्ने विश्वास व्यक्त गरेका प्रधानमन्त्रीलाई कसले विश्वास गर्ने? विश्वासको वातावरण नबने पनि प्रधानमन्त्री बजेट पढ्ने बेलासम्म सहमति जुट्ने दावी गरिरहेका छन्।
मैले नेपाली कंग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्रीले यस्तो दावी गरे पनि प्रतिपक्षले भने सरकार निरङ्कुशतातर्फ केन्द्रित बनिसकेको आरोप लगाउन थालेको छ। कंग्रेस पनि अब आक्रामक बन्ने चेतावनीसहित सरकार पेलेरै जान खोजेको हो भने कंग्रेस तयार छ भन्न थालेको छ।
उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपटक ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ। त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।
सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। मैले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त्यो हो नि त।
सत्ता र प्रतिपक्षको विवाद यसरी लम्बेतान बनिरहँदा संसद सहकारी ठगीमा संसदीय समितिको अड्कोमा फसेको छ। कार्यदेशको उल्झन। सहकारी ठगी प्रकरणमा संसदीय समिति बन्ने सहमति गरे पनि कार्यदेशमा सहमति जुट्न सकेको छैन। सत्ता पक्षले लिएको रणनीति अनुसार समिति बन्ने भनेर प्रतिपक्षलाई कार्यदेशमै अल्झाउने मनस्थितिको विश्लेषण हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गरिरहेको कंग्रेसले कार्यदेशमा रविको नाम उल्लेख गर्नुपर्ने शर्त अघि सारिरहेको छ। यो परिस्थितिको कंग्रेस मात्र नभई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत कडा शब्दमा विरोध गरिरहेको छ। राप्रपाले रविलाई प्रश्न गर्दै सत्ता र प्रतिपक्षमा हुँदा फरक व्यवहार किन भन्दै प्रश्न गरेको छ भने आफ्ना सांसद पक्राउ परेको विषयलाई समेत रविसँग जोडिरहेको छ।
गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार।
उसो त सहकारी ठगी प्रकरणमा समितिको माग गर्नेमा राष्ट्रिय जनमोर्चा पनि अग्रमोर्चामा देखिन्छ।
सरकारले सहकारी ठगलाई चाहिँ पक्षपोषण गरेर जोगाउन लागेको बेलामा प्रस्ताव चाहिँ लिने होइन, सहकारी ठगलाई सरकारले कारवाही गर्नुपर्छ, सरकार सतर्क हुनुपर्छ।
संसदीय समितिको माग चर्को बने पनि सत्ता पक्षले यसलाई स्वीकार गर्ने स्थिति बन्न नसक्दा कार्यदेशको उल्झन थप बल्झिन पुगेको छ। तर प्रधानमन्त्री प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवा निवासमै पुगेर छलफल गरे पनि त्यसले समाधान निकाल्न सकेको स्थिति छैन। कंग्रेसले भेटवार्ता उपलब्धिमूलक बनिसकेको अवस्था नरहेको बताइरहेको छ।
हामीले चाहिँ जुन ठाउँमा हामी उभिएका थियौँ, एउटा कुरो म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर चाहिँ यो छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएका हो। र तर उहाँहरूलाई हामीले के ठाउँ दिएको मात्रै कुरा हो भने यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामीले त्यो पर्खिरहेको अवस्था हो। तर यसमा चाहिँ उहाँहरू चाहिँ ठिक ठाउँमा हुनुहुन्न।
समिति बनाउने सहमति जुटेको दावी गरे पनि कार्यदेशमा अल्झिएको सत्ता पक्षले अब संसदमा पेलेरै जाने गरी रणनीति अघि बढाएपछि भने यसले सकारात्मक परिणाम देला भन्नेमा आशंका छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगी प्रकरण र पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको कंग्रेसले चार कुरामा सरकार सच्चिनुपर्ने बताएको छ। सरकार आफूहरूले उठाएको मुद्दामा सच्चिन तयार भए संसदको गतिरोध पनि अन्त्य हुने कंग्रेसको भनाइ छ। एक रिपोर्ट।
सहकारी बचत अपचलन र पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर सदनदेखि सडक आन्दोलनमा उत्रिएको कंग्रेसले सरकार चार कुरामा सच्चिए संसदको गतिरोध अन्त्य हुने बताएको छ। सडकबाट पनि दबाब दिन भन्दै आइतबार काठमाडौँमा गरिएको विरोध सभामा कंग्रेस नेताहरूले अनुदार व्यवहारबाट सच्चिनुपर्ने, प्रधानमन्त्री गठबन्धनको छाया बन्ने अवस्थाबाट मुक्त हुनुपर्ने, सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्ने र सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि गहिरो ढंगबाट संसदीय छानबिन हुनुपर्ने सरकारलाई सुझाव दिएका हुन्।
सरकार अनुदार शैलीमा छ। संसदमा जुन ढङ्गले प्रस्तुत भएको छ, सरकारले यो शैलीलाई बदल्नुपर्छ। सरकार अनुदार व्यवहारबाट सचिनुपर्छ। दोस्रो, प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्दुक गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुब्लो अवस्थाबाट मुक्त बन्नुपर्छ। तेस्रो, सभामुखबाट पदीय गरिमा र मर्यादाको पालना भएको छैन, सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ। चौथो, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन हुनुपर्छ।
विगत लामो समयदेखि सहकारी ठगीको विषयलाई लिएर संसदमा कंग्रेसले अवरोध जारी राखेको छ भने सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने कंग्रेसको अडान छ। यही विषयमा अहिलेसम्म पनि टीओआरमा सहमति जुट्न सकेको छैन। सदनमा सरकार विरुद्ध आन्दोलन चर्काइरहेको कंग्रेसले सडकमा सहकारी पीडितका तर्फबाट समर्थन जुटाउन चाहेको छ। समस्यामा परेको सहकारीको नाम र ऋण लैजाने कम्पनीको नाम राख्न सरकार तयार हुँदा पनि कंग्रेस गृहमन्त्रीकै नाम किटान गरिनुपर्ने अडानमै छ। त्यसैले सडकमा पनि गृहमन्त्री लामिछाने विरुद्ध आक्रोश पोखिरहेका छन्।
ठग चाहिँ मन्त्री भएर बस्ने अनि कमिटी उसको नाउँ नगरिकन नराखिकन गठन गर्नुपर्ने, यसको हामीले विरोध गरेका हौँ।
गर्नुभएका सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू, मेरो आवाजले यहाँबाट जहाँ जहाँसम्म छुइरहेको छ सबै दिदीबहिनी, दाजुभाइहरू, युवा साथीहरू, आज यो प्रदर्शन काठमाडौँ काङ्ग्रेसको संयोजनमा ललितपुर र भक्तपुरको जिल्लाको सहभागितामा एउटा सानो सानो संक्षिप्त तयारी मात्रै हो।
उहाँलाई अहिले दोषी पनि भनेका छौँ। उहाँहरूलाई किन डराउनु पर्यो? बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्रीका बारेमा छानबिन गरौँ भन्दाखेरि कुनै बेला काङ्ग्रेस तयार भयो। कृष्णप्रसाद भट्टराई जस्तो निष्कलङ्क व्यक्तित्वको बारेमा केही छ भने तयार छौँ भन्नु काङ्ग्रेस।
यो साङ्केतिक प्रदर्शन मात्रै हो।
हामी व्यक्तिका बारेमा जसुको नाउँ राख्न तयार छौँ, तर गृहमन्त्री किन डराउनु पर्यो?
यो साङ्केतिक रूपमा छोटो समयको बिचमा तयारी हुँदै गर्दाखेरि पनि यसले साङ्केतिक रूपमा राम्रै।
नाउँ राख्दा उहाँको के पद जाने हो?
आइतबार काठमाडौँमा गरेको प्रदर्शनमा कंग्रेस नेताहरूले सरकार अधिनायकवादको बाटोमा अग्रसर भएकोले त्यसको विरोध गर्नु परेको बताएका थिए। प्रतिपक्षको जायज कुरालाई संसदले सम्बोधन गर्नुपर्नेमा सरकार अलोकतान्त्रिक समेत भएको भन्दै कंग्रेस नेताहरूले यसैलाई अधिनायकवाद भनिरहेका छन्।
यो संसदीय शासन व्यवस्था हो क्या, यो कुनै एकदलीय शासन व्यवस्था होइन। यो संसदीय परम्परा अनुसार के हुन्छ भने प्रतिपक्षका जायज कुरालाई संसदले सम्बोधन गर्नुपर्छ, सरकारले त्यसलाई सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ। ती कुरा नहुँदा त्यो चरित्रलाई तपाईँको अलोकतान्त्रिक भनिन्छ, त्यो चरित्रलाई जबरजस्ती भनिन्छ, त्यो तर्कलाई अलोकतान्त्रिक तपाईँले भनेको जस्तै त्यो ढङ्गले सम्बोधन चाहिँ बुझ्न सकिन्छ।
सहकारी ठगी प्रकरणको छानबिन गर्न बन्ने संसदीय छानबिन समितिमा सरकार र प्रतिपक्ष बीच कुरा नमिल्दा जेठ 15 भित्र आउने आगामी वर्षको बजेट कसरी आउँछ भन्ने समेत टुङ्गो लाग्न सकेको छैन। यद्यपि प्रतिपक्ष दलको विरोधकै बीच आइतबार सरकारको नीति तथा कार्यक्रम पारित गरिएकोले बजेट पनि त्यसरी नै ल्याउने संकेत सरकारले दिएको छ। संसदीय छानबिन समितिबारे टीओआर बनाउन गठित कार्यदलले सहमति जुटाउन नसक्दा शनिबार नै शीर्ष नेतालाई जिम्मा दिएको थियो। तर आइतबार पनि प्रमुख दलका शीर्षस्थ नेताहरूबीच बैठक नै बस्न सकेन। सडक र सदनबाट एकसाथ दबाव थालेको कंग्रेसले प्रदेशसभा बैठकहरू पनि सहकारीकै विषय उठाउँदै विरोध थालेको छ। त्यसैले कंग्रेस यो मुद्दामा पछि नहट्ने भएपछि सत्तापक्ष र प्रतिपक्ष बीचको लडाईँले राजनीतिक ध्रुवीकरणको खतरा बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सहकारीमा बचत गरेको रकम ठगी भएपछि अहिले मुलुकभर सहकारी पीडितहरू सडकमा उत्रेका छन्। काठमाडौँमा सहकारी पीडितले सडक तताइरहँदा उता पोखरामा पनि पीडितले न्यायको माग गर्दै प्रदर्शन सशक्त बनाइरहेका छन्। आइतबार कास्की र आसपासका अन्य क्षेत्रका 45,000 भन्दा बढी बचतकर्ताहरूले सडक तताए। एक रिपोर्ट।
थोरै थोरै जम्मा गरी भविष्यको सुरक्षाका लागि सोचेको रकम नै सहकारी ठगले कुम्ल्याएपछि हजारौं बचतकर्ताहरू घर न घाटका भएका छन्। कतिको त घरबार नै बिग्रेको सम्मको घटना छ्यापछ्याप्ती छन्। पीडितको पीडा प्रशासनिक ढङ्गले सुनिएन। त्यसैले अब सडकबाटै सशक्त आन्दोलन थप चर्काउने उनीहरूको तयारी छ। मुलुकभर सहकारी पीडित सडकमा आइरहँदा आइतबार कास्कीमा समेत सशक्त आन्दोलन चर्कियो। कास्की र आसपासका क्षेत्रमा मात्रै करिब 45,000 सहकारी पीडित छन्। हुन त अहिले मात्रै होइन, पछिल्लो 2 वर्ष यता सहकारी पीडितहरू आन्दोलनमा होमिरहेका थिए। फरक यति हो, अलग अलग सहकारीबाट पीडितले आआफ्नो सुरमा छुट्टा छुट्टै आन्दोलन गर्दै आएकोमा अहिले उनीहरू एकजुट हुँदै संयुक्त आन्दोलनमा छन्। 2 वर्ष भइसक्दा पनि बचत फिर्ता नभएको र कतिपय सहकारीका सञ्चालक पक्राउनै नपरेपछि कास्कीका सहकारी पीडित संयुक्त आन्दोलनमा होमिएका हुन्।
र्यालीसहित भएको सहकारी बचत पीडित सङ्घर्ष समितिको आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी कास्की, क्रान्तिकारी communist party Kaski, Nepal communist party Masal Kaski, Nepal Samajwadi party Kaski, Rastriya Janamorcha Kaski र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी कास्कीले एकबद्धता जनाउँदै सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने तथा राज्यले सहकारी समस्या समाधानका लागि ठोस कदम नचालेको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेका छन्। साथै सहकारी घोटालामा मुछिएका जीबी राईलाई तुरुन्त पक्राउ गर्नुपर्ने र सहकारी रकम अपचलन गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्ने उनीहरूको माग छ।
हाम्रो यो पैसा फिर्ता हुनु पर्यो। सरकारले भए पनि अब यो जुन सञ्चालकहरूले भए पनि हाम्रो पैसा चाहिँ फिर्ता लिनु पर्यो।
र हाम्रो पैसा फिर्ता हुनु पर्यो। अब ढिलो चाँडो जे भए नि हामीलाई अब जग्गा माग गरौँ भने पनि जग्गा नि छैन उनीहरू उहाँहरूसँग होइन, पोखरामा चाहिँ केही छैन उहाँहरूको। अब हामीलाई अब कसरी हुन्छ, जग्गा दिएर हुन्छ कि पैसा फिर्ता गरेर हुन्छ, हाम्रो पैसा जतिको जति फिर्ता गरे भयो।
सहकारीमा भएको अपचलनका कारण बचतकर्ता मात्रै होइन, सिङ्गो अर्थतन्त्र नै धरापमा छ।
समस्याग्रस्त सहकारीहरूको समस्या बनेको छ र यसले गर्दाखेरि सिङ्गो अर्थतन्त्र नै धाराशायी बन्ने परिस्थिति सिर्जना भएको छ। अविलम्ब सहकारी पीडितहरूको समस्या समाधान गर्नुपर्छ। त्यसका लागि दबाबको लागि यो कार्यक्रम आयोजना गरिएको हो।
सरकार समस्याग्रस्त सहकारी र सहकारी पीडितका विषयमा मौन बसेको आरोप पीडितहरूले लगाइरहेका छन्। सरकारले समस्याग्रस्त सहकारीको विषयमा ठोस कदम चाल्नुपर्ने र संसदीय छानबिन समिति मात्रै होइन, संसदीय उच्च स्तरीय छानबिन न्यायिक समिति बनाउनुपर्ने सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्।
सदन अवरुद्ध रहँदाखेरि चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने एउटा यो विषय रह्यो। यसले गर्दा सदन अवरुद्ध गर्यो, बोल्न छेकथुन भयो, कति कुराहरू आए, फेरि बोल्न पाइयो, बोलियो, सबै कुरा भए। तर बोली पनि आयो, सदन पनि चल्यो, सबै कुरा भयो, तर बचतकर्ताको पीडितको बचत फिर्ता हुने कुनै कुराको कुनै गुन्जाइस आएन, केही कुरै पनि आएन।
कास्कीमा मात्रै 6 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। मुलुकभर लाखौं सहकारी पीडित छन्। यस्तो अवस्थामा समस्याग्रस्त सहकारी र सहकारी पीडितहरूको समस्याको विषयमा बेलैमा राज्यले उचित कदम चाल्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अर्थशास्त्री कहलिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ले रोस्टममा बोल्दै गर्दा आइतबार रोचक दृश्य देखिए। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी स्वर्णिमले आफ्नो भूमिका बिर्सिएर कंग्रेसप्रति आक्रोश पोखिरहेका थिए। कंग्रेसले पनि उनी बोलिरहँदा विरोधका स्वर चर्काइरहेको थियो, तर वाग्लेले कंग्रेसमाथि कुण्ठा पोख्दै उनले आफ्नो आवश्यक भूमिका भने बिर्सिए। कुण्ठाकै सुरुमा रहेका वाग्लेलाई विषय प्रवेश गर्न नै सभामुखले दुई पटकसम्म रुलिङ गर्नुपर्ने अवस्था आयो। एक रिपोर्ट।
अर्थशास्त्रमा गहिरो ज्ञान भएको भनिने डाक्टर स्वर्णिम वाग्लेले कंग्रेसबाट लामो समय लाभको पद लिइरहे। लाभको पद लिने क्रममा देखिएको विवादपछि उनी कंग्रेस परित्यागको अवस्थामा पुगे। कि सांसद कि मन्त्री सरहको सुविधासहित राष्ट्रपति कार्यालय ताकेका वाग्लेलाई कंग्रेसले मौका नदिएपछि उनी रासोपा छिरे। लाभकै लयमा रहेका उनी राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रबाट निर्वाचित भए, तर उनलाई कंग्रेस सधैँ विभिन्न आरोप लगाउँदै आएका छन्। संसदमा के गरे वाग्लेले? प्रतिनिधि सभाको बैठकमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी हुन डाक्टर स्वर्णिम वाग्ले कंग्रेसको अवरोधका बीच रोस्टममा उक्लिए। रोस्टममा पुगेका वाग्ले विरुद्ध कंग्रेस सांसदहरूले थप बलसहित हो हल्ला गरे। यस्तो अवरोध चलिरहेका बेला वाग्लेले कंग्रेसप्रति आक्रोशको वर्षा गर्न थाले।
हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ।
वाग्ले कंग्रेसप्रति आक्रोशित भन्दै आरोप लगाउन थालेपछि सभामुख देवराज घिमिरेले उनलाई विषय प्रवेश गर्न रुलिङ गरे।
100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनुहुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ।
सभामुखले रुलिङ गरे पनि वाग्ले रोकिनन्। वाग्लेले कंग्रेसप्रति विष वमन गरिरहे।
संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो?
कंग्रेस आफ्नो आदर्श रहेकोदेखि बीपी कोइरालाको विषय उठाएका वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने भए पनि उनी विषय केन्द्रित हुन सकेनन्। यस्तोमा उनको विषय विज्ञतामा ग्रहण लाग्ने समान देखियो। वाग्लेको आक्रोश किन? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति बन्नुपर्ने भन्दै संसद अवरोध गरिरहेको छ। संसदमा अवरोध गरिरहेको कंग्रेसलाई सत्तापक्षले अनेक प्रश्न गरे पनि कंग्रेस टसमस भएको छैन। यस्तोमा रासपाले रणनीतिक रूपमा कंग्रेसप्रति आक्रोश व्यक्त गर्न नसकिरहेका बेला स्वर्णिम वाग्लेले भने कडा शब्दमा विष वमन गर्न खोजिरहेका छन्। कंग्रेसप्रति आक्रोश पोख्न उनी स्वतन्त्र भए पनि संसदमा बिग्रिरहेको र सत्तापक्ष एकपक्षीय ढंगले अघि बढिरहेको विषयमा वाग्लेले जिस्काउने काम गर्नाले भने उनीमाथि प्रश्न स्वाभाविक रूपमा उठेको छ। कंग्रेसको राजनीतिबाटै उदाएका स्वर्णिमलाई अहिले कंग्रेसमाथि नै आक्रोश र प्रहार गर्नुपर्ने स्थिति भन्दा असहज स्थिति मात्रै बनिरहेको छैन। वाग्लेको आक्रोशलाई अनेक विषयसँग जोडेर हेर्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चिकित्सा शिक्षा आयोगले निर्वाह भत्ता सुनिश्चितताको प्रतिबद्धता पत्र नआएका मेडिकल कलेजहरूलाई डीएम तथा एमसीएचको सिट निर्धारण नगर्ने जनाएको छ, जसका लागि ती मेडिकल कलेजहरूले 9 तहको तलब स्केल बराबरको निर्वाह भत्ताको सुनिश्चितता गर्नुपर्नेछ। गत चैतमा नै आयोगले सरकारको 9 तहको स्वास्थ्यकर्मीको तलब स्केल बराबर निर्वाह भत्ता सुनिश्चित गरेर मात्रै सिट माग दावी गर्न मेडिकल कलेजहरूलाई भनेको थियो। तर कलेजहरूले अटेरी गरेपछि आयोगले जेठ 7 गते पुनः पत्रचार गरी सो बराबरको निर्वाह भत्ता सुनिश्चित नगरी सिट नदिने जनाएको हो। एक रिपोर्ट।
एमडीएमएस गरिसकेपछि विशेषज्ञ चिकित्सक बन्न पढिने डीएम तथा एमसीएचका चिकित्सकलाई निजी मेडिकल कलेजहरूले मासिक 22,000सम्म निर्वाह भत्ता दिने गरेका छन्। 9 तहको स्वास्थ्यकर्मीको सरकारी तलब स्केल भने 52,417 रुपियाँ रहेको छ। चिकित्सा शिक्षा आयोगले डीएम तथा एमसीएचका चिकित्सकलाई 9 तहको बराबरको निर्वाह भत्ता नदिने मेडिकल कलेजहरूको सिट कटौती गर्ने स्पष्ट गरेको छ। आयोगले गत चैत्र 27 गते डीएम तथा एमसीएच तहको सेल्फ अप्राइजल फारम भर्दा निजी स्तरका शिक्षण संस्थाले आवश्यक चिकित्सकलाई तोकिए अनुसारको निर्वाह भत्ता सरकारको 9 तहको स्वास्थ्यकर्मीको तलब स्केल बराबर कमी नहुने गरी सुनिश्चितता गरेर मात्र सिट माग दावी गर्न निर्देशन दिएको थियो। तर सो निर्देशन अनुसार केही कलेजहरूले निर्वाह भत्ताको सुनिश्चितता गरिएको पत्र आयोगलाई पठाएनन्। निर्वाह भत्ताको सुनिश्चितता पत्र नआएपछि आयोगले जेठ 7 गते पुनः अर्को पत्र पठाउँदै निर्वाह भत्ताको सुनिश्चितता गर्न निर्देशन दिएको छ। सरकारी र निजी मेडिकल कलेजमा डीएम एमसीएच गर्ने चिकित्सकको निर्वाह भत्तामा निकै भिन्नता भएको भन्दै आयोगले निर्वाह भत्तामा एकरूपता ल्याउन खोजेको हो।
एमडी गर्नको लागि 8औं तह बराबरको र डिएम र एमसिएच गरेकोलाई 9 तह बराबरको छात्रवृत्ति हुनपर्ने भनेर हामीले लेखा रहेछौँ। त्यो अनुसार उनीहरूले पाएन, कतिपय ठाउँमा दिएनन् भन्ने गुनासो आइसकेपछि यसपालि हामीले सबैले नियम पालना गर्नु पर्यो र त्यो कुनै एउटा डिएम गरेको विद्यार्थीलाई त्यो रकम उपलब्ध हुनुपर्छ र उपलब्ध गराउनको लागि यसपालि हामीले जुन संस्थाले डिएम पढाउन खोजेको छ त्यसले त्यति छात्रवृत्ति चाहिँ दिनुपर्छ, त्यो म्यान्डेटरी नै गरेका छौँ हामीले यसपालिदेखि।
एमडीएमएस गरिसकेका चिकित्सकले कुनै एक विषयमा विशेषज्ञ चिकित्सक बन्न डीएम तथा एमसीएच गर्ने गर्छन्, जसका लागि 3 वर्षसम्म मेडिकल कलेजको अस्पतालमा कार्यरत रहनुपर्छ। आयोगले डीएम र एमसीएच पढाउन सरकारी र निजी गरी 16वटा मेडिकल कलेज तोकेको छ, जसमा 13वटा निजी मेडिकल कलेज छन् भने 3वटा मात्र सरकारी कलेज छन्। सरकारीतर्फ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको महाराजगञ्ज क्याम्पस, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा डीएमका 29 जना र एमसीएचका 23 जना चिकित्सकलाई छात्रवृत्तिमा अध्ययन गराउँछन्। उनीहरूले 9 तह अन्तर्गतको पारिश्रमिक पाउँछन्। तर निजी मेडिकल कलेजमा पढ्ने 48 जना चिकित्सकले निकै न्यून पारिश्रमिक पाउँछन्, त्यो पनि कलेज पछि फरक फरक। काठमाडौँको जोरपाटीमा रहेको नेपाल मेडिकल कलेजले मासिक 22,000सम्म मात्र निर्वाह भत्ता दिने गरेको छ। डीएम एमसीएच गर्ने विशेषज्ञ चिकित्सकलाई न्यून निर्वाह भत्ता दिएर मेडिकल कलेजहरूले श्रम शोषण गरिरहेका छन्।
डिएमएमसिएच गर्ने त एक प्रकारको स्किल्ड मेन पावर भइहाल्यो नि, सिकारु होइन नि हो, सिकारु होइन, सिकारु हो, त्यो विधाको सिकारु हो। तर के भने एमडिएमएस त गरिसकेका छ नि, त विज्ञ त ऊ भइसकेका छ नि, उसलाई फेरि अर्को संस्थामा चाहिँ उसैको साथीले चाहिँ बढी पाइराखेको छ र अर्कोले कम पाउँछ भने त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन।
विशेषज्ञ चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिएर वर्षौंदेखि सञ्चालन भइरहेका निजी मेडिकल कलेजहरूमा यो निर्णय लागू गराउन भने चिकित्सा शिक्षा आयोगलाई सकस हुने देखिएको छ। यद्यपि स्नातकोत्तर गरिसकेका चिकित्सकलाई निर्वाह भत्तामा वर्षौंदेखि गरिरहेको श्रम शोषण अन्त्य गराउन आयोग केही अग्रसर भने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्राथमिकताका साथ प्रवर्धन गरिरहँदा नयाँ किसिमले ठगी भएका घटनाहरू पनि आउने गरेका छन्। मोबाइल ब्याङ्किङ कारोबारको दुरुपयोग भएर पैसा ट्रान्सफर गर्नेदेखि आफैले नजानेर अवैध क्रिप्टो तथा बेटिङ कारोबार गर्दा समस्या पर्न सक्छ। यसबाट जोगिन डिजिटल ब्याङ्किङ प्रयोगकर्ता आफै जोगिनु आवश्यक छ। एक रिपोर्ट।
अरू कसैले नागरिकता, फोटो, टेलिफोन नम्बर जस्ता व्यक्तिगत विवरण दुरुपयोग गरी मोबाइल वालेट वा अन्य ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली अनाधिकृत कारोबार गरेका घटना विभिन्न समयमा प्रहरीले सार्वजनिक गर्दै आएको छ। यस्तै क्रिप्टोकरेन्सी खरिद बिक्री गर्ने, बेटिङ सम्बन्धी कारोबार गर्ने जस्ता गैरकानुनी कारोबारमा पनि संलग्न भएका घटना पनि छन्। यस्तो कारोबार गर्दा ठगीमा मात्रै पर्दैनन्, अवैध कारोबारको केसमा कुनै पनि बेला कारबाहीमा पर्न सकिन्छ।
र यो डिजिटल ब्याङ्किङ च्यानल जुन हिसाबले हामीले अहिले नेपालमा चलाइरहेको छौँ, त्यसले अभियसली एउटा अपर्च्युनिटी पनि क्रिएट गर्छ र साथसाथमा थ्रेट्स पनि क्रिएट गर्छ। र आजको दिनमा हाम्रो सेन्ट्रल ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क लगायत हामी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यसलाई चाहिँ कसरी सुरक्षित हिसाबले लिएर जाने र सकभर हामीले हाम्रो प्रयोगकर्ताहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई विभिन्न चेतनामूलक कार्यक्रमहरूदेखि लिएर विभिन्न चाहिँ सामाजिक सञ्जालमा चाहिँ हामीले उहाँहरूलाई सचेत गराउनेदेखि लिएर उहाँहरूलाई डिजिटल ब्याङ्किङ कसरी चलाउनुपर्छ त, आजको दिनमा डिजिटल ब्याङ्किङले चाहिँ के कस्ता चाहिँ अपर्च्युनिटिजहरू क्रिएट गर्छ भन्ने कुरा चाहिँ हामीले लिएर गइरहेछौँ सर।
डिजिटल ब्याङ्किङ कारोबारमा समस्या भए मद्दत गर्छु भनी ठगी गर्ने, डर त्रास देखाई रकम असुली गर्ने, विदेशमा रहेका व्यक्तिको व्यक्तिगत विवरण चोरी गरी अवैध कारोबार गर्ने जस्ता घटना हुने गरेको छ। यस्ता वित्तीय ठगीको जोखिमप्रति सजग रही आफ्ना महत्त्वपूर्ण व्यक्तिगत विवरण तथा कागजपत्र सुरक्षित र गोप्य राख्नुपर्छ।
प्रथम चुनौती त अलिकति जुन जसले प्रयोग गर्नु भएको छैन आजको दिनसम्म पनि उहाँहरूलाई चाहिँ त्यो प्रयोग गराउन ल्याउने त्यो एउटा जुन हेबिचुअल चेन्ज ल्याउने एउटा त्यो चुनौती, ठुलो चुनौती एउटा त्यही नै छ। अर्को चुनौती भनेको उहाँहरूलाई चाहिँ जुन साक्षर गराउनु पर्छ, कहाँ कहाँ जोखिम हुनसक्छ नि त, के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू छन्, त्यो कुराहरू पनि हामीले चाहिँ सँगसँगै अगाडि लानुपर्छ।
छिटो पैसा कमाइन्छ भन्ने लोभ लालचमा परी अपरिचित व्यक्तिको बहकाउमा नागरिकता, खाता नम्बर, क्युआर, ओटिपी, पिनकोड र पासवर्ड जस्ता आफ्ना गोप्य विवरणहरू आफैले सुरक्षित राख्नुपर्छ। डिजिटल कारोबारमा कुनै समस्या भए सम्बन्धित ब्याङ्कमा तत्काल सम्पर्क गरी आफ्नो समस्या समाधान गर्न सकिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित, संसदीय समितिमा सहमति जुट्ने प्रधानमन्त्रीको विश्वास, सरकार निरङ्कुश भएको भन्दै चुनौती सामना गर्ने कंग्रेसको चेतावनी।
सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ।
गृहमन्त्री रवि विरुद्ध संसदीय समितिको मागसहित सडकमा कंग्रेस, पोखरामा पनि सहकारी पीडित आन्दोलित, रविको नागरिकता, राहदानी र सहकारी प्रकरण उछालिँदै। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बरालिया अर्थशास्त्रका दिग्गज स्वर्णिम वाग्ले आफ्नो विज्ञता भुलेर नेपाली कंग्रेसमाथि आक्रोश मात्रै।
यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ।
निजी मेडिकल कलेजलाई डीएम तथा एमसीएच को सिट पाउने सकस सरकारको 9 तहको स्वास्थ्यकर्मीको तलब स्केल बराबरको निर्वाह भत्ता सुनिश्चित गर्नुपर्ने बाध्यता।
एउटा डिएम गरेको विद्यार्थीलाई त्यो रकम उपलब्ध हुनुपर्छ।
र ब्याङ्कहरूको प्राथमिकतामा रहेको डिजिटल कारोबारमा नयाँ किसिमका ठगीका घटना बढ्दै अन्जानमा अवैध क्रिप्टो तथा बेटिङ कारोबार गर्दा समस्या।
साक्षात गराउनु पर्छ, कहाँ कहाँ जोखिम हुनसक्छ नि त, के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू छन्।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।